जोसुकै व्यक्तिले पनि अपराध गरे अपराधीलाई कारवाही गर्नैपर्छ।
अब हामीलाई त्यो अधिनायकको घमण्ड गरेर जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ नि।
त्यो प्रतिवेदन चाहिँ हुबहु कार्यान्वयन गर्दाखेरि रासोपाका सांसदहरू चाहिँ निल जान्छ भनेर भन्छन् कि मान्छेहरू। जुन खालको प्रतिवेदन सार्वजनिक भयो भने त्यो कार्यान्वयन हुन्छ।
हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ।
राजकाजमा हाम्रोलाई भन्दा पनि राम्रोलाई अवसर
र राष्ट्रको अहित हुने खालको कुनै पनि निर्णयको विरुद्ध सशक्त भएर हामी बुलन्द आवाज लिएर उभिन्छौँ।
मन्दिरमा गएर हामीले कसम खाएका छौँ, भ्रष्टाचारका विरुद्धमा हामी हाम्रै पार्टीभित्रका मान्छे भए पनि हामी छोड्दैनौँ।
सरकारले अब तपाईँका गलत कुराहरू, गलत डिसिजनहरू गर्दै गयो भने हामीले पनि झक्झकाउनुपर्छ।
सरकारले बोल्छ।
त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गराउँछ तपाईँहरूको सरकारले।
सङ्ख्या पुगेन, सङ्ख्या चाहिँ पुर्याइदिनुहोस् है भनेर हामीले जनतासँग आह्वान गऱ्यौँ। त्यो अनुरूप उहाँहरूले मत पनि हाल्नुभयो। त्यस कारणले अब एकदमै धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कुरा पुरा गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध रहनुपर्छ। म त्यही माइन्डसेटमै छु। धन्यवाद।
चर्चा आइरहेछ अहिले, के हो यो चाहिँ अलिकति?
अब आज त्यो विषय होइन, आज चाहिँ शपथ ग्रहणको हो। सान्दर्भिक विषयमा चर्चा गरौँ, पार्टीले छलफल गर्दैछ। अहिलेलाई मैले यति नै भने।
जुन खालको प्रतिवेदन सार्वजनिक भयो भने त्यो कार्यान्वयन हुन्छ।
हस्, अब त्यो बारेमा हामी एकैछिनमा कुरा गरौँला ल। अहिले अब यो
पशुपतिनाथको मन्दिरमा गएर हामीले कसम खाएका छौँ, भ्रष्टाचारका विरुद्धमा हामी हाम्रै पार्टीभित्रका मान्छे भए पनि हामी छोड्दैनौँ भनेर कसम खाएका छौँ। हस्, नमस्कार।
अब संसद प्रवेश गर्नु भएको छ, कस्तो अनुभव गर्नु भएको छ? अघिल्लो पटकभन्दा यो पटक अलिक थोरै सङ्ख्यामा यहाँहरू प्रवेश गर्नुभएको छ, भूमिका कस्तो हुन्छ? अब
भूमिका पोहोरभन्दा अलि अप्ठ्यारो भूमिकामा छु म। पोहोर दलको प्रमुख सचेतकको भूमिकामा थिएँ, यो संसदीय दलको भूमिकामा छु। त्यो भए हुनाले संसदीय अहिले अलिक भूमिका फरक छ। भूमिका फरक भए पनि आफ्नो भूमिका निर्वाह गर्छौँ र सत्यका साथ आज भगवान् पशुपतिनाथको मन्दिरमा गएर हामीले कसम खाएका छौँ, भ्रष्टाचारका विरुद्धमा हामी हाम्रै पार्टीभित्रका मान्छे भए पनि हामी छोड्दैनौँ भनेर कसम खाएका छौँ र त्यो कसमका साथ हामी इमान्दारका साथ काम गर्छौँ।
अब हिजो मात्रै जुन त्यो प्रतिवेदन चाहिँ अनअफिसियल रूपमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरे, त्यो बारे तपाईँको टिप्पणी के छ?
होइन, दोषी उपरमाथि कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ। दोषी उपरमाथि कुनै पनि हिसाबले कारबाही हुनु पर्यो र चाहे त्यो सत्तापक्षका हुन्, चाहे त्यो सडकमा आन्दोलन गरेका हुन्, जसले अपराध गरेको छ अपराधीलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। यदि कानुनी कटघरामा हामीले अपराधीलाई अहिले उभ्याउन सकेनौँ भनेपछि भोलि विधिको शासनमाथि प्रश्न चिन्ह खडा हुन्छ। जोसुकै व्यक्तिले पनि अपराध गरे छुट हुन्छ भन्ने एउटा मान्यताको विकास हुन्छ। त्यो भएको हुनाले अपराधीलाई कारवाही गर्नैपर्छ।
सांसद त भावी अर्थमन्त्री,
धेरै धेरै बधाई छ भावी अर्थमन्त्रीज्यू।
अहिले सांसदको शपथ खान दिनु होला कृपया है।
होइन, अर्थमन्त्री तपाईँ ढुक्क हो नि त, पक्का हो नि त।
यो नेताजीहरूले के छान्नुहुन्छ त्यसमा भर पर्छ है साथीहरू।
आज तपाईँ सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ, यो प्रश्न चाहिँ सदनभित्रको होइन। तपाईँलाई थाहा छ अर्थतन्त्र भाताभुङ्ग लाथालिङ्ग छ, ग्रे लिस्टमा छ नेपाल होइन। अब तपाईँले यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउनु पर्नेछ, कस्तो होला मानिज्यू, यो अवस्था कसरी सुधार होला?
त्यो जिम्मेवारीको बारेमा पछि कुरा गरौँला, आज सांसदको रूपमा सोध्नु होला।
ठिक छ, ठिक छ।
त्यो पनि
हामी सुधार्नको लागि एकदम इमान्दार प्रयास गर्छौँ। हामी हाम्रो जुन बाचापत्र छ नि त्यो पढिदिनु होला।
बजेट कति लेखिसक्नु भयो? बजेट लेख्न भने निर्देशन दिइसक्नु भएको थियो सभापतिले। कति लेख्नुभयो?
आज तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ होइन। त्यसैले देशको सुशासन र समृद्धि, तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूका गुनासाहरू सम्बोधन इत्यादि, उहाँहरूका विकास निर्माणप्रतिको आकाङ्क्षा, सुशासनप्रतिको उत्कट जुन चाहना छ त्यसलाई सम्बोधन गर्ने गरेर हामी अगाडि जान्छौँ।
हामी थप बढीभन्दा बढी सैद्धान्तिक र आवश्यकता परेको खण्डमा मात्र सङ्ख्यागत रूपमा हुनु आवश्यक छ र त्यसरी नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
राजसभाले केही समय अगाडि प्रशिक्षण दिएको थियो, प्रशिक्षणले कतिको काम गर्छ?
गर्छ नि, प्रशिक्षणले त जहिले पनि काम गर्छ। प्रशिक्षण कहिले पनि माइनसमा हुँदैन, त्यो जहिले पनि सुरुवात नै शून्यबाट हुन्छ। त्यसैले गर्दाखेरि हामीले विगतमा 34 महिना संसदीय अभ्यास गरिसकेका सांसदहरूले आफ्नो अनुभवको आधारमा नवआगन्तुक नवनिर्वाचितहरूलाई आफ्नो अनुभव पनि साटासाट गरेका थियौँ र विभिन्न साझेदारका नेतृत्वतयी भूमिका निर्वाह गरिसक्नु भएको पूर्व ब्युरोक्र्याट्स लगायत नागरिक समाजका, पत्रकारिता क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तिहरूले आएर आफ्नो संसदीय अभ्यास र एउटा गाइडलाइन्सको बारेमा अनुभव पनि साट्नु भएको थियो। पक्कै पनि त्यसले सहयोग पुर्याएको छ, तसर्थ हामीले त्यो 2 दिन त्यति मेहनत गरेका हौँ। तर प्रशिक्षण सुरुवातमा मात्र होइन, प्रशिक्षण हरेक ब्रेकमा, हरेक कालखण्डमा आवश्यक हुन्छ र यसलाई नियमित अभ्यासको रूपमा लान आवश्यक छ।
पहिलो के पुराना पार्टीबाट अब केही भएन भनेर वैकल्पिक शक्तिको रूपमा उतारेको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूले सङ्ख्या पुगेन, सङ्ख्या पुगेन भन्दै गर्दा अब यो पटक चाहिँ बहुमत र 2/3 नजिक नै सङ्ख्या पाउनु भएको छ। अब त तपाईँहरूले चाहिँ सरकारमा गएर कसरी काम गर्नुहुन्छ, जनताको अपेक्षा पुरा गर्न सक्नुहुन्छ या 5 वर्ष पछाडि स्वत फेरि जनताबाटै चुनावबाट पराजित भएर जानुहुन्छ भन्ने डर के छ?
त्यो तपाईँको प्रश्नको दोस्रो खण्ड आवश्यक नै छैन अहिले, होइन? त्यो पहिलो खण्डमा मात्र के हो भने हामीले काम कसरी गर्छौँ र के गर्छौँ भन्ने मात्र हो। काम सुशासन, सुशासन, सुशासन र त्यसको मूल मन्त्र भनेको हामीले इमान्दारिता, राजनीतिक इमान्दारिता, भ्रष्टाचार रहित राजनीतिक अभ्यास, राजकाजमा हाम्रोलाई भन्दा पनि राम्रोलाई अवसर, मेरिटोक्रेसीको रूपमा र अन्त्यमा लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स, छोटो सानो सरकार सुशासन ठुलो। त्यसरी हामी यो मूलमन्त्रका साथ अगाडि जानेछौँ। र राजनीतिक रूपमा मैले अघि पनि जोडेको थिएँ, विभिन्न कालखण्डमा बहुमत पाउने धेरै कुराहरू हामीले देखेको छौँ, तर कसरी फेल हुनुभयो, किन फेल हुनुभयो भन्ने कारण अध्ययन गरेर त्यसलाई नदोहोर्याउने नै हाम्रो मूल मन्त्र हुनुपर्छ। धन्यवाद। धन्यवाद।
सरकारमा मन्त्रालय घटाउन लाग्नु भएको हो?
हजुर, त्यो लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भनिहालेँ नि मैले, त्यही हो। त्यो अब आज साँझसम्म थाहा हुन्छ।
पहिलोपटक प्रवेश गर्दै हुनुहुन्छ संसद, कस्ता छन् अनुभवहरू, अब कतिको खुसी उत्साहित हुनुहुन्छ, के छ?
एकदमै उत्साहित छु र जिम्मेवार पनि महसुस गरेको छु।
अब भूमिका कस्तो हुन्छ तपाईँहरूको? अब यो पटक अलि थोरै सिटका साथ हुनुहुन्छ, अघिल्लो पटक चाहिँ एकपटक सरकार पनि जानुभएको थियो, अब यो पटक त्यस्तो स्थिति पनि छैन।
यस्तो हो, प्रतिपक्ष भनेको सङ्ख्याले यसको चाहिँ महत्त्व झल्काउँदैन होइन, र प्रतिपक्ष भनेको एउटा चाहिँ गलत भाष्य के सृजना गरिएको छ अहिलेसम्मको संसदीय अभ्यासमा भने विरोधै मात्रै गर्ने हो होइन, तपाईँको संसद घेराउने मात्रै गर्ने हो भन्ने मात्रै छ, त्यो होइन। प्रतिपक्ष, असल प्रतिपक्ष र बलियो प्रतिपक्ष भनेको जसले रचनात्मक रूपमा सरकारलाई सहयोग गर्छ, राष्ट्रको हितमा हुने कुराहरूमा जसले राष्ट्रलाई सहयोग गर्छ, त्यो पनि महत्त्वपूर्ण भूमिका हो, त्यो हामी निभाउँछौँ। र राष्ट्रको अहित हुने खालको कुनै पनि निर्णयको विरुद्ध सशक्त भएर हामी बुलन्द आवाज लिएर उभिन्छौँ।
यो सरकारलाई समर्थन गर्ने नगर्ने भन्ने के छ तपाईँहरूको?
त्यो त यस्तो हुन्छ, सरकारले कस्ता एजेन्डा लिएर अगाडि जानुहुन्छ होइन, त्यो त अब सदन चाहिँ तपाईँको अधिवेशन सुरु भएपछि पनि थाहा हुन्छ। तर मैले अघि पनि भने, देशको हितमा हुने, जनताको हितमा हुने सबै कुरामा सहकार्य गरिन्छ। अहित हुन्छ, राष्ट्रको सार्वभौम सत्तामा लिएर केही अहित हुने देखियो भने हामी चाहिँ त्यसको विरुद्ध पनि उभिन्छौँ।
जस्तो हिजो जुन खालको प्रतिवेदन चाहिँ विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरे नि, यो प्रति तपाईँको बुझाइ के छ?
यो त अत्यन्तै लज्जास्पद र हाम्रो संरचना र हाम्रो प्रणाली कति कमजोर रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। किनभने राज्यले, सरकारले आधिकारिक रूपमै तपाईँको सार्वजनिक नगरिकन जसरी मिडियामा आयो, यो हाम्रो चुहावटको संस्कार चाहिँ जति सरकार बदलिए पनि गएको देखिएन होइन। त्यसले गर्दाखेरि यस्ता किसिमको चाहिँ चुनौती हामी बिच नै छ क्या सबैभन्दा पहिला होइन, कसै न कसैले त यो चुहायो बाहिर होइन, भनेपछि यो समस्या हामी भित्र छ। हामीले हाम्रो चरित्र, आचरण र इमान्दारी चाहिँ अब परिवर्तन गर्न सकेनौँ भने यो चाहिँ अत्यन्तै दुर्घटनातर्फै उन्मुख हुन्छ। र सबैभन्दा कुरा यो एकदमै भेग हिसाबमा रिपोर्ट आइराखेको छ, यसलाई चाहिँ अझ बलियो तरिकाले अनुसन्धान गर्न बाँकी छ।
त्यो चुहिएको रस चाहिँ कतिको, त्यसमा चाहिँ कतिको सत्यता देख्नुभयो, भेट्नुभयो, पाउनुभयो?
अब आधिकारिक नआइकन अब मैले त्यसलाई नै सत्य मान्ने कुरा त भएन होइन, तर पनि अहिले सरसर्ती हेर्दाखेरि त्यसले चाहिँ एकदम भेगली काम गरेको, आफ्नो दायराभन्दा बढी काम गर्यो जस्तो लाग्छ।
यस्तो छ, प्रतिपक्ष भनेको पियर रिभ्यू प्रोसेस हो होइन। हाम्रो वैज्ञानिक जर्नलहरूमा सबैमा पनि वैज्ञानिक रिसर्चमा पियर रिभ्यू प्रोसेस हुन्छ। त्यो भनेको एकले अर्कालाई क्रिटिकली सोच्नु पऱ्यो भन्ने हो। हामी आफै रासोपाभित्रै पनि हामी सबैले त्यो भूमिका चाहिँ निभाउँछौँ। सँगसँगै पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिपक्षको भूमिका निभाउनको लागि हामीले पनि कति सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ।
बलियो सरकार हुँदा नि अधिनायकवादी चरित्र देखाउँछ भन्छ, तपाईँहरूको अधिनायकवादी चरित्र देखिन्न सत्तामा।
त्यो यस्तो हुन्छ, अधिनायकवाद भन्दा पनि हामी चाहिँ काममा गर्नु छ कि अब हामीलाई त्यो अधिनायक घमण्ड गरेर जनताले त्यो जनताले गरे हो भने त, जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ नि त, हामी त्यो कुरामा एकदम सचेत छौँ है। हस्,
हस्, धन्यवाद।
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्तिभन्दा पनि पार्टीकै देख्न पाइन्छ, त्यसरी लिनुपर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँहरूलाई मतदान गरेर यहाँसम्म पुर्याए, जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउनु सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्नेछ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन् होइन, यत्रो बहुमत दिएर 182 जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ होइन। त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको, हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रासोपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
मानिलियो जुन त्यो हिजो त प्रतिवेदन
जेनजीहरू सडकमा फेरि न्याय पाएन भनेर फेरि सडकमा छन्, हामीले न्याय पाउन ढिला भयो, हामीले न्याय पाएको छैन फेरि सडकमा छन्, ती जेनजीहरूले न्याय पाउँछन् कि पाउँदैन?
होइन, यस्तो हो, हिजोको दिनमा जेनजी आन्दोलन गर्दै गर्दाखेरि को को साथीहरू सडकमा उत्रिनु भएको थियो भन्ने कुरा र ती केही साथीहरू हामीसँग अहिले सँगसँगै सदनमा जाँदै हुनुहुन्छ। पक्कै पनि म लगायत ती साथीहरूले हामीले पटक पटक जेनजी पुस्ताका मागहरू घचघचाइरहन्छौँ सरकारलाई, हाम्रै सरकार बने तापनि, र हुँदैन भन्नेतर्फ म जाँदिनँ, कसरी काम गरिन्छ भन्नेतर्फ पक्कै पनि हामी लाग्छौँ।
चाहिँ अब के अरे एउटा जिम्मेवारी पनि थपेको छ, जवाबदेहिता पनि थपेको छ। यसलाई म शिरोधार गरेर जनताको पक्षमा एउटा विधायकी भूमिका निर्वाह गर्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
जस्तो संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर भन्ने परिभाषा छ होइन, यो पटक संसद चाहिँ कसको हुन्छ, सत्तापक्ष कि प्रतिपक्ष? किनकि प्रतिपक्ष चाहिँ कमजोर छ यो पटक होइन, तपाईँहरूको सिङ्गल लगभग लगभग 2/3 मत छ।
होइन, प्रतिपक्ष कमजोर हुँदैन। सदन भनेको तपाईँको सत्तापक्षको पनि हुन्, प्रतिपक्षका पनि हुन्। तथापि अब तपाईँको सरकारलाई झकझगाउने कुरामा हामी अब के अरे सत्तापक्षका सांसद भए पनि यदि सरकारले अब तपाईँका गलत कुराहरू, गलत डिसिजनहरू गर्दै गयो भने हामीले पनि झकझगाउनुपर्छ होइन, र प्रतिपक्षले त झकझगाउने कुरै पनि रहिरह्यो
सत्तापक्षले नै घचघच्याएको अवस्थामा त संसदीय दलले कारवाही गर्ने होला नि, स्पष्टीकरण लिने होला तपाईँहरूलाई नै।
होइन। हामीले राम्रो कामको समर्थन गर्नुपर्छ, नराम्रो कामको विरोध पनि गर्नुपर्छ। तथापि यदि विरोधै गरेन भने अब भइगरेका तपाईँका गलत कुराहरूलाई चाहिँ हामीले अब निरन्तर साथ त दिन सकिँदैन नि त। त्यो भएकोले गर्दाखेरि आफ्ना पार्टी, आफ्ना के अरे नेता मन्त्रीलाई पनि अब तपाईँको सही ट्र्याकमा ल्याउनलाई हामी सत्तापक्षमा भएका सांसदले पनि यदि गलत गरेर गलत निर्णयहरू गर्यो भने त्यसमा चाहिँ झकझगाउनुपर्छ भन्ने कुरा हो।
त्यस्तो
मानवजी, एउटा कुरा चाहिँ के आइरहेछ भने नि, अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2/3 नजिकको बहुमतको सरकार गठन हुन लाग्दा चाहिँ एउटा संशय के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एसपीपी कार्यक्रम पारित गर्छ, स्टेट पार्टनरसिप प्रोग्राम जुन अमेरिकाको हो यो पारित गर्छ र यो राष्ट्रघाती हुन्छ, अमेरिका किताबमा देशलाई उभ्याउँछ भन्ने आशय त्यो संशय प्रकट भइरहेछ। के हुन्छ
अब विशेष गरी आजको यो अब हाम्रो के अरे शपथ ग्रहणको दिन हो होइन, हामीले थुप्रै अब निर्णयहरूलाई अध्ययन गर्न बाँकी छ। अब भोलिका दिनमा हामीले अध्ययन गरेर गर्ने कुराहरू भिन्दै छुटो पाठ हो होइन।
प्रश्नभन्दा एसपी बारे के हुन्छ?
त्यही त, त्यो विषयमा हामीले अध्ययन गरिसकेका छैनौँ, त्यो विषयमा हामीले गहन अध्ययन गर्छौँ। अब एमसिसी पास गर्दाखेरि हामी सदनमा थिएनौँ, हाम्रो जन्म नै भएको थिएन, हाम्रो उत्पत्ति नै भएको थिएन। तथापि अब अहिलेको परिस्थितिमा व्यक्तिगत मत भन्ने हुँदैन, हामीले पहिले त्यसलाई अध्ययन गर्ने हो होइन।
तपाईँको व्यक्तिगत मत चाहिँ के हो?
के विषयमा कसरी अगाडि बढ्ने भन्ने कुरा संसदीय दलले निर्णय गरेर, पार्टीले निर्णय गरेर अगाडि बढ्ने कुरा हुन्। अब यसमा चाहिँ किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा मेरो व्यक्तिगत धारणा राखेर मात्रै हुँदैन, त्यो पार्टीको धारणा हुनुपर्छ। र
तर एकजना विधायकको रूपमा आफ्नो वैयक्तिक मत पनि हुन्छ नि।
अब यहाँ संसद अब पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ, आज शपथ लिँदै हुनुहुन्छ। अब तपाईँहरूको सिङ्गो रासोपाको तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ अब संसदमा?
अब भूमिका चाहिँ प्रतीक्षा गर्नैपर्छ। अब कस्तो हुन्छ, हामी जनताको पक्षमा भूमिका निर्वाह गर्छौँ, मुलुकको पक्षमा भूमिका निर्वाह गर्छौँ। त्यसैले अब हाम्रो भूमिकाको लेभल कुन रहन्छ जनताले हेर्न बाँकी छ, हेर्न प्रतीक्षा गर्नुपर्छ।
अब राष्ट्र सेवामा लामो समय योगदान गरेर फेरि अब अर्को तरिकाले राष्ट्र सेवै गर्न आइरहनु भएको छ, तपाईँलाई कार्यकारी भूमिकामा पनि देख्न पाइएला?
त्यो पार्टीले निर्णय गर्ने कुरा
खास गरेर कानुन मन्त्रीमा चर्चाको विषय आइरहेछ यति बेला,
हो, पार्टीले निर्णय गर्ने कुरा हो।
तपाईँ आफ्नै इच्छा चाहिँ?
व्यक्तिगत इच्छा चाहिँ के छ?
इच्छा मेरो केही पनि छैन, जे भूमिकामा मैले बस्ने पाउँछु त्यही भूमिका निर्वाह राम्रोसँग गर्छु।
पार्टीले जिम्मेवारी दिएको खण्डमा त्यो भूमिकामा म ठिक छु, म फिट छु भन्ने तपाईँलाई लाग्छ?
पार्टीले जुन भूमिका दिए नि म फिट छु, किनभने मसँग 29 वर्षको अनुभव छ।
फिट हुनुहुन्छ।
राज्यमा 29 वर्ष मुलुक कसरी चल्यो, नेपाली जनताका अपेक्षाहरू के हुन्, सरकार कसरी चल्छ भन्ने कुरा मैले नजिकबाट हेरेको छु।
अब संसद चाहिँ कस्तो हुन्छ? जस्तो संसद चाहिँ विशेष गरी प्रतिपक्षको हो भनेर भन्ने गरिन्छ, अब प्रतिपक्षहरू त कमजोर छ यो पटक।
होइन, 2/3 मत दिएको बेलामा प्रतिपक्षको रूपमा जनता छ भनेर हामीले बुझ्नु जरुरी छ, किनभने हाम्रा हरेक कुराको नीति खोजी जनताले गर्छन्, त्यसै कारणले 2/3 दिएको छ।
तपाईँहरूको प्रतिपक्ष भनेको चाहिँ जनता।
हाम्रो प्रतिपक्ष भने जनताको, किनभने हामीले हरेक भोलिका दिनदेखि गर्ने कामको बारेमा जनताले सहमति वा विमति राख्न सुरु गर्छन्।
आज संसदको त्यो बिल्ला लोगो लाउँदै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ, त्यो कुराले बढी उत्साहित हुनुहुन्छ कि यो विशेष परिस्थितिमा भयो, विशेष जिम्मेवारी बोध भएको छ भन्ने कुराको चुनौती महसुस गरिरहनु भएको छ?
होइन, कुनै पद पाउनु, कुनै लोगो पाउनु, सम्मान पाउनु त्यो सामान्य कुरा भयो। तर सबभन्दा ठुलो कुरा भने नेपाली नागरिकले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छ सक्दैनौँ भन्ने कुराको बढी जिम्मेवारी बोध भइराखेको छ।
जस्तो तपाईँहरू शपथ लिँदै गर्दाखेरि यति बेला जेनजी जाँचबुझ आयोगको प्रतिवेदन अनअफिसियल सार्वजनिक भएको छ, सरकारले औपचारिक रूपमा सार्वजनिक नगरे पनि प्रतिवेदनका धेरै विषयहरू बाहिर आइरहेका छन्। अब तपाईँहरूको नेतृत्वको यो सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्न सक्छ? विगतको आन्दोलन, जुन आन्दोलनको जगमा यो चुनाव भयो, यहाँहरू निर्वाचित भएर आउनुभयो, त्यो दायित्व हुन्छ होला?
यो सरकारले भोलि अध्ययन गरेपछि बोलिहाल्छ, यसमा सरकारले बोल्छ।
त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गराउँछ तपाईँहरूको सरकारले, त्यो विश्वस्त रहँदा हुन्छ नेपाली जनता।
होइन, भोलि सरकारले अध्ययन गरेपछि सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्छ।
हुबहु कार्यान्वयन हुन्छ त्यहाँ लेखिएका कुरा।
सरकारले अहिले त हेर्नै पाएको छैन, यो अनौपचारिक रूपमा आएको कुरामा धेरै विश्वास हामी गर्दैनौँ। हेरेपछि त्यो सबै चिजलाई
अनौपचारिक बाटोबाट आयो तर औपचारिक कुरा आयो, जे लेखिएको थियो त्यही आयो नि त। फेरि
ठिक छ, त्यसलाई सरकार बनेपछि सरकारले राम्रोसँग अध्ययन गर्छ होइन, त्यो प्रतिवेदन कतिको विश्वसनीय छ, कतिको प्रमाणहरू ग्रहण गरिएका छन् त्यसमा, ती सबै चिजलाई हेरेर सरकारले आफ्नो विचार राखिहाल्छ।
त्यो सबै तोड्छौँ, जनताको पक्षमा काम गर्छौँ समग्रमा हामी।
भनेको फाइलहरू खोल्ने नै प्राथमिकतामा रहन्छ।
त्यो त रहन्छ,
गिरिबन्धुको फाइल नै खुल्छ होइन? अब
सबै खुल्छ।
हिजो प्रतिवेदन जुन किसिमका प्रतिवेदन लिक भएका छन् र प्रतिवेदनमा जसरी चाहिँ डामिएको छ, खास गरेर तिनवटा नाम केपी शर्मा ओली, रमेश लेखक र खापुङजी, के भन्न चाहन्छ रासोपाले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ला?
कुन कुन फाइल तपाईँलाई थाहा छ ती सबै खुल्छन्। प्रतिवेदन कार्यान्वयन हुन्छ,
त्यसमा किन्तु परन्तु हुँदैन, जे सिफारिस भएको छ त्यही अनुरूप नै हुन्छ।
हुँदैन। गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनाएको थियो, आयोगले जे सिफारिस गरेको छ, जे काम गरेको छ, त्यो कार्यान्वयनका लागि चाहिँ रासोपा पहल गर्छ।
हुबहु लागु हुन्छ।
आफ्नो पराए हेर्दैन, आफ्नै परेको रहेछ। त्यहाँनिर अब विभिन्न खालका भाषाहरू लेखिएका छन्, त्यसमा यदि पुष्टि भएमा आफ्नै पनि जान्छन्,
हेर्दैन, आफ्नो पराई हेर्दैन।
त्यही हुन्छ होइन।
त्यो प्रतिवेदन चाहिँ हुबहु कार्यान्वयन गर्दाखेरि रासोपाका सांसदहरू चाहिँ निल जान्छ भनेर भन्छन् क्या मान्छेहरू।
को मान्छेहरूले भन्छन् तपाईँले बताइदिनुहोस् न, तपाईँले भने हो भने भन्नुहोस् न, तपाईँले भने हो भने म जवाब दिन्छु।
होइन, त्यो चाहिँ विभिन्न प्रकरण होइन, विभिन्न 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 प्रकरणमा, जस्तो विभिन्न प्रकरणमा जेनजी आन्दोलनमै कोही आगो लाउन चाहिँ संलग्न भएकाहरू, कोही कहाँ के संलग्न, कोही अदालत चलाउन संलग्न भएकाहरू नै चाहिँ त्यो प्रतिवेदनमा किटान गरेर लेखेको छ भनेर
मान्छेहरूले भनेको छ,
अनि त्यो चुरो कुरो त सिफारिस हो,
भनिन्छ कि।
त्यो तपाईँले सोध्ने मैले जवाफ दिने विषय नै भएन। त्यसको अनुसन्धान गर्ने अनुसन्धान गरेको छ, त्यो निकाय छ, त्यत्रो आयोग बनाएको छ, आयोगले प्रतिवेदन दिएको छ, त्यसमा ढुक्क हुनुहोस् न।
अनि त्यो चुरो कुरो त सिफारिस नै हो। चुरो कुरोमा सिफारिसमा अब तिनजनाको नाम आएको छ, त्यही नै हो प्राथमिकता कुरा त। तर अहिले हामीले जान्न खोजेको अब जनताले यत्रो म्यान्डेट दिएका छन्, यत्रो बलिदानीपछि यो सरकार बनेको छ, अब जनतामुखी कसरी बन्छ यो सरकार, कसरी चाहिँ देशले निकास पाउँछ?
जनतालाई चाहिएको जनतालाई प्राथमिकतामा राखेर जनताको काम सरकारले गर्छ। त्यो काम गरेपछि थाहा पाइहाल्नुहुन्छ नि। धन्यवाद।
तपाईँलाई कार्यकारी भूमिकामा देख्न पाइन्छ कि पाइँदैन? यो पटक अपेक्षा त छ,
मलाई रहर छैन त्यस्तो, मलाई त्यस्तो रहर छैन,
सभामुखै चर्चा छ फेरि तपाईँ
म हुँदैन।
रहर नहुँदा हुँदै पनि अपर्च्युनिटी आयो भने चाहिँ।
पार्टीले जिम्मेवारी दियो भने।
त्यो फरक काम पार्टीले जिम्मेवारी दिएको भने काम लगाएको हो, त्यो काम लगाएको भएपछि म काम गर्दैन त भन्न हुँदैन, तर त्यसका लागि म रहर भएको मान्छे होइन।
जस्तो आज डोटेली भाषामा चाहिँ नि शपथ लिँदै हुनुहुन्छ, एक खालको प्रेमै भएर होला होइन?
कुरै भएन नि, मेरो आफ्नो ठाउँ आफ्नो माटो आफ्नो त कसरी बिर्सिन सक्छु। कञ्चनपुर 2 बाट मलाई विजय गराएको हो, त्यहाँ मैले बोल्दाखेरि त्यहाँका मान्छे हामी डोटेली भाषा नै मेरो भाषा हो। जो जनताले मतदान गरेर यहाँसम्म म पुगेको छु, म त आफ्नै भाषामा गर्छु नि, अब डोटेली भाषामा गर्छु नि।
अन्तिम प्रश्न, अब कञ्चनपुर 2 को लागि तपाईँको भूमिका कस्तो रहन्छ? सबैले अब आफ्नो क्षेत्रको लागि त भन्नै पऱ्यो किनकि।
काम गर्छौँ, जनताका पक्षमा काम गर्छौँ।
मान्यज्यू नमस्कार, स्वागत छ।
हजुर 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 नमस्ते।
अब सङ्ख्या पुगेन सङ्ख्या पुगेन भन्नुहुन्थ्यो, नेपाली जनताले सङ्ख्या नि पुऱ्याइदिए, कतिको काम चाहिँ कतिको हुन्छ त अब?
अब काम सबै प्रक्रियागत ढङ्गले ननिनाइकन र जेनजीको मर्म र अपेक्षा अनुसार मात्रै नभई आम नेपाली जनताको अपेक्षा अनुसारको जेनजीको भावनालाई मर्न नदिकन कुनै पनि विश्राम आराम भन्ने चाहिँ त्यो डिक्सनेरीबाट हटाएर काम गर्नुपर्छ। कति सकिन्छ स्रोत साधनको अधिकतम प्रयोग प्रक्रियागत ढङ्गले गर्नुपर्छ।
अब मान्यज्यू, अब चाहिँ नि रोनाल्डोलाई चाहिँ नुवाकोटको पानी बेचिन्छ कि बेचिँदैन?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो रोनाल्डो एउटा प्रतिनिधि पात्रको रूपमा हो। हाम्रो नेपालको कुनै पनि स्रोत साधन हामीले जुन बाहिर निर्यात गर्न मिल्ने चिज हरेक चिजहरू ब्रान्डिङको क्रममा विश्वव्यापी होस् अथवा देशका हुन्, व्यक्तिहरूलाई ब्रान्डिङमा लगाएर त्यसलाई अधिकतमभन्दा अधिकतम आय आर्जन गर्ने चाहिँ स्रोतको रूपमा जुन कुनै पात्र पनि हुन सक्छन्, त्यसरी अगाडि बढ्नुपर्छ।
बेच्नुहुन्छ जसलाई भए पनि, आफ्नो देशलाई ब्रान्डिङ गर्नुहुन्छ।
हजुर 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 हजुर, ब्रान्ड देशका सबै चिजहरूलाई चाहिँ हामीले जति सके बाहिर दिन सकिन्छ त्यसलाई दिएर आय आर्जन गर्ने हो, त्यहाँबाट देश विकासमा लगानी गर्ने हो, उत्पादनमा चाहिँ जोड दिने हो।
अनि जस्तो हिजो जुन खालको सञ्चार माध्यममा जुन प्रतिवेदन सार्वजनिक भयो नि, त्यो आधिकारिक रूपमा सरकारले त गरेको छैन। त्यो प्रतिवेदन चाहिँ त्यो यदि त्यो रियलै हो भनेदेखि, यदि साँच्चै त्यो प्रतिवेदन हो भने त्यो कार्यान्वयन गर्छ गर्दैन तपाईँहरूको सरकारले? शक्तिशाली सरकार छ, दुई तिहाईको लगभग।
हजुर, अब त्यसको लागि हामीले त्यसको पनि प्रक्रिया छ नि त। म गर्छु भनेर भन्दा हताशमा धेरै चिज बिग्रिन सक्छ। सबै चिजलाई विधि विधान त सबै चिजलाई हामी अगाडि बढाउँछौँ, त्यसमा ढिला नगर्ने, कोही आफ्नो आफन्त नातावाद कृपावाद नभनिकन देशलाई शिरमा राखेर गरिने कामहरू र देशलाई जसले कुनै पनि कालखण्डमा इतिहासमा धोका दिएका छन् त्यसलाई त्यही हिसाबले चाहिँ बुझेर त्यसप्रति अब रिवार्ड पनिसमेन्ट दुइटै होला नि त कानुनले, त्यही अनुसार अगाडि बढ्नु।
भनेको त्यो प्रतिवेदन तपाईँहरूको सरकारले हुबहु कार्यान्वयन गर्छ, कमा फुलस्टप पनि चेन्ज नगरिकन कार्यान्वयन गर्छ, नेपाली जनता विश्वस्त रहँदा हुन्छ।
अब यसो प्रतिवेदनमै काहीँ केही तलमाथि केही रहेछ भने त्यसलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने रहेछ भने त्यो पनि हेरिन्छ। अब त्यो सबैलाई हेरेर विचार गरेर विधिवत ढङ्गले अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
हस् हस्, एकदम धन्यवाद।
आगामी दिनमा नेपालका धेरै कानुनहरूका कुराहरू छन्, तपाईँ त ल मेकर हो नि त, अब कानुन निर्माण गर्ने नै तहमा आउनु भएको छ भनेपछि एकदम एप्रोप्रिएट मतलब प्लेसमा चाहिँ आइपुग्नु भएको छ। अब कस्तो गरी तयारी गरेर अगाडि बढ्नुहुन्छ?
होइन, अब जनतालाई सुरक्षा प्रदान गर्ने कानुन छैन। जनता अप्ठ्यारोमा पर्दै गर्दा जनतालाई सुरक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको कानुन बनाउने र जनतालाई नीति निर्माण तहमा गएर नीति बनाएर उहाँहरू।
मलाई 35 वर्ष अगाडि मेरो बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु। ती सम्पूर्ण अभिभावकहरू जसले आफ्ना बच्चालाई विद्यालय पठाए र ती सम्पूर्ण अभिभावकहरू जसले पठाउन सकेका छैनन् उनीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि हाम्रो सफलता, हाम्रो समृद्धि, यो समाज बढ्छ, राज्य बढ्छ, हामी ठिक तब मात्र हुन्छौँ। त्यो यात्रा चाहिँ विद्यालयबाट सुरु हुन्छ। मेरो बुवाले मेरो यात्रा, जीवनको यात्रा विद्यालयबाट सुरु गर्नुभएको थियो। त्यसैले आज यो खुसीको माहौलमा यो सबैभन्दा ठुलो अंशियार चाहिँ म आफ्नो बुवा र शिक्षकहरूलाई भनेर सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ हिजो जुन पार्टीमा हुनुहुन्थ्यो त्यहाँ पनि प्रतिपक्षको भूमिका खेल्नुहुन्थ्यो, अब यहाँ चाहिँ कस्तो हुन्छ? जस्तो यो पटक त सरकारमा गइ नै हाल्नुहुन्छ, यहाँहरूको एकल बहुमत मात्र होइन, दुई तिहाई लगभग नजिक हुनुहुन्छ, कस्तो हुन्छ भूमिका यो पटक चाहिँ?
भूमिका सधैँ मजबुत भूमिका रहन्छ, जनताको पक्षमा रहन्छ, समाजको पक्षमा रहन्छ, राज्यको पक्षमा रहन्छ। हामी निर्वाचित हुँदै गर्दाखेरि पार्टीबाट टिकट लिएर चुनाव लडेका हौँ, जितेका हौँ, तर हाम्रो सबैभन्दा ठुलो जवाबदेहिता, कर्तव्य जनताप्रति, समाजप्रति र राज्यप्रति हो। त्यही मेरो भूमिका देखिन्छ।
बुवासँगै आउनु भएको छ, बुवा के भन्नुहुन्छ छोराले यसरी आफ्नो बुवासँग यसरी संसद छिर्दाखेरि?
होइन, म पनि यहीँ 20 वर्ष काम गर्थेँ अफिसमा। त्यो आज भने सँगै जाउँ। अब मैले के भन्ने, सफल भयो।
जिताउन सफल हुनुभयो छोरालाई।
अब यहाँ पुर्याउन पनि सफल भयो।
अब के छ छोराबाट अपेक्षा चाहिँ के छ? छोरालाई पुर्याउन सफल हुनुभयो।
अब अपेक्षा नगरौँ, उसले जे गर्छ मेरो विश्वास हो राम्रै गर्छ। पहिले नै एक्सपेक्ट गर्नु हुँदैन, आश गरौँ।
तपाईँको हातमा संविधानको किताब देखिरहेको छु होइन, खास गरी यो ल्याउनुको कारण चाहिँ के हो?
हजुर हजुर, होइन, यो संविधान आज शपथको समय हो, यो महत्त्वपूर्ण समय हो, यो गम्भीर समय हो, होइन। हामी सबैले संविधानलाई आत्मसात गर्दै यही संविधानले आज मलाई यहाँसम्म पुर्याएको छ। यो यात्रामा मेरो आफ्नो व्यक्तिगत करियरको यात्रादेखि लिएर आउने दिनमा राज्यको सेवा गर्ने यात्रामा यो संविधान मेरो लागि सबै कुरा हो भन्ने कुरा मैले बुझेको छु।
जस्तो तपाईँको अहिलेको पार्टी सभापतिले जो जुन पार्टीबाट आए पनि त्यो त्यताको झोला त्यतै बिसाउनु भन्नुभएको थियो, अहिलेको झोला कतातिरको हो?
यो झोला विद्यार्थीको झोला हो, यो झोला ज्ञानको झोला हो, यो झोला यो देशका सम्पूर्ण बालकहरूले बोकेर आफूमा ल्याउनु पर्ने ज्ञानको सन्देश दिने झोला हो। यो झोला कुनै पार्टीको झोला होइन।
त्यो पूर्व माओवादीको झोला तपाईँले मजाले बिसाएको कि कहीँ कतै त्यसको बाछिटा छन्?
पूर्व माओवादीले आफ्नो झोला आफै बिसाइरहेको छ। म आज जुन पार्टीमा छु, म जुन समयमा यहाँ आएको छु र जे कामको लागि आएको छु, त्यो काममा जनता, समाज र देश सबैभन्दा सर्वोपरि हो, त्यसमा म लागेको छु। हस्, धन्यवाद हजुर।
यो रासोपामा आएपछि चाहिँ सबै भ्रष्टाचारी पनि दागले पखालिएको हुन्छन् होइन, त्यो जे जति खराब हुन्छ रासोपा आएपछि क्लिन चिट,
सबै भ्रष्टाचारीहरूदेखि लिएर सबै इमान्दारहरू यही देशका नागरिक हुन्। रासोमा आएपछि भ्रष्टाचारीहरू सफाइ हुने र अरू पार्टीमा गएपछि भ्रष्टाचारी हुने भन्ने कुरा हुँदैन। अरू पार्टीमा पनि इमान्दार व्यक्तिहरू छन्, अरू पार्टीमा पनि क्षमतावान व्यक्तिहरू छन्, रासोमा पनि क्षमतावान व्यक्ति छन्। यसलाई यसरी बुझौँ, किन छैन? माओवादी पार्टी चाहिँ छैन, तर जुन पार्टी होला त्यहाँ पनि राम्रा मान्छेहरू होलान् भन्ने कुरा म भन्छु।
पार्टी चाहिँ छैन,
पार्टी छैन त नेकपा भइसक्यो होइन त। हजुर, धन्यवाद।